मैले त्यहाँ एक दुईजना साथीहरूसँग अथवा त्यहाँको चाहिँ मान्छेहरूलाई मैले भिजिटरहरूलाई भेट्दाखेरि मैले के भने हामीले यो फेन्स नभइदिएको भएदेखि त्यहाँ मान्छेले बाहिरबाट कराइरहेको थियो अरे भित्र सिसाबाट, तर टाइमली नपुग्दाखेरि मान्छे जलिसक्यो त्यहाँ, किन धुवाँ भइसक्यो, आगो लागिसक्यो।
ओ हो हो,
अनि रेस्क्यु टिम पनि आगोमा कसरी हाम फाल्ने, उसको पनि लाइफको कुराहरू आउँछ। सिभिल एभिएसन अथोरिटीले त्यसलाई सर्भिलेन्स राम्रोसँग गर्नु पऱ्यो, त्यसको फाइनेन्सियल अडिट गर्नु पऱ्यो, टेक्निकल अडिट गर्नु पऱ्यो त्यसको, होइन? तपाईँको भएको छैन कारवाही गर्नु पऱ्यो, किन भएन भनेर।
भएको छैन भने कारबाही गर्नु।
अब त्यसलाई ओभरलुक गरेर भइरहेछ भनेर त्यसैको सानोतिनो निजी कुरामा आफू चाहिँ इन्फ्लुएन्स भएर काम गरेको भए they know it that this I don't know, the person who knows he knows, I don't know. जहाज जब टेकअफ गरिन्छ नि, त्यो टेकअफ गर्ने बेलामा हामीले एकदम फुल पावर दिनुपर्छ। फुल पावर दिने बेलामा कहिले कहिले भित्र इन्टरनल ड्यामेज भइरहेको छ भने त्यो ठ्याक्कै टेकअफ गर्ने बेलामा तपाईँको चाहिँ मेकानिकल फेल हुनसक्छ, साफ्ट फेल हुनसक्छ, इन्जिन फेल हुनसक्छ, होइन, ब्रस्ट हुनसक्छ। कहिले अब त्यो इन्जिनको कन्डिसन कस्तो थियो, त्यो कहिले ओभरअल गरेको थियो, त्यसको मेन्टेनेन्स कस्तो भएको थियो, होइन, यी सबै चिजबाट थाहा हुने कुरा हो। यो सेक्युरिटी पर्पजले राम्रो फेन्स लगाइयो, तर सेफ्टी पर्पजले सोचिएन छ कि त्यहाँ।
हो,
त्यो सेफ्टी पर्पजले त्यहाँ अर्को गेट राखिदिएको भएदेखि, किन हामीसँग तिन चारवटा त हाम्रो त चारवटा त क्र्यास भइसकेको छ, त्यो बेला पनि त्यस्तै टाइमले चाहिँ हामीले रेस्क्यु गर्न सकिएन, किन त्यो टाइमले ऊ चाहिँ हाम्रो चाहिँ फायर ब्रिगेड पुग्न सकेन।
भएदेखि इजी हुन्थ्यो। हो
यदि त्यसो भइदिएको थिए बाहिरबाट पनि मान्छे आउन सक्थ्यो, फायर ब्रिगेड आउन सक्थ्यो, अनि भित्रबाट पनि तुरन्त जान सक्थ्यो, त्यो बेला छिटो रेस्क्यु हुन्थ्यो होला।
हो।
त्यो चाहिँ अब मैले उहाँले सजेस्ट पनि गरेको छु, त्यो चाहिँ गर्नुपर्छ।
Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu. दर्शकबिन, हिजो मात्रै एकदमै दुःखद दुर्घटना भएको छ। सौर्य एयरको जहाज मर्मतको लागि पोखरा जाने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै दुर्घटना भएको छ। उक्त विमानमा सवार रहेका टेक्निकल टिम 18 जनाको मृत्यु भइसकेको छ भने एकजना पाइलट भाग्यवश बाँचेर उहाँको उपचार भइरहेको अवस्था छ। अब यो दुर्घटना किन भयो, यो भित्रका कारणहरू के के छन्, यसै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ हवाई विज्ञ अच्युतराज पहाडी। उहाँले नेपाल वायु सेवा निगमको विभिन्न पदमा रहेर धेरै लामो समयसम्म काम गरिसक्नु भएको छ। साथै नागरिक उड्डयन प्राधिकरणको पूर्व बोर्ड निर्देशक पनि हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर हजुरलाई।
हस्, धन्यवाद।
ओके, हिजो मात्रै एकदमै दुःखद घटना घट्यो। हुन त यो बारम्बार पहिलादेखि पनि घटेर आइरहेकै हो होइन। हिजोकै परिप्रेक्ष्यमा हेर्दाखेरि चाहिँ सौर्य एयरलाइन्स त्यही पनि एयरपोर्टभित्रै चाहिँ दुर्घटना भयो।
हजुर
18 जनाले दुःखद तरिकाले चाहिँ ज्यान गुमाउनु पर्यो।
हजुर,
पाइलटको अहिले पनि उपचार भइरहेको छ।
हो,
तपाईँ पनि त्यो बेलामा त्यहाँनिर पुग्नु भएको थियो, प्रत्यक्ष तपाईँले त्यहाँ के के भयो त्यो पनि हेर्नुभयो।
एक्ज्याक्टली हो,
त्यो मात्रै नभएर योसँग सम्बन्धित तपाईँसँग धेरै विज्ञता छ, धेरै लामो समयदेखिको तपाईँसँग अनुभव छ। अब हिजोको घटनालाई कसरी लिनुहुन्छ, यहाँदेखि जाउँ हामी।
एक्ज्याक्टली। अब सबभन्दा पहिले हिजो जुन दुर्घटना भयो, त्यो दुर्घटनामा दिवंगत हुनुभएका जति पनि कर्मचारी साथीहरू हुनुहुन्छ उहाँहरूलाई म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र उहाँको परिवारप्रति म गहिरो समवेदना प्रकट गर्दै जीवित हुनुभएको एउटा क्याप्टेन मनिष शाक्य हुनुहुन्छ, मनिष शाक्यको प्रति म उहाँलाई चाहिँ छिटो फास्ट रिकभरीको लागि म भगवान्सँग प्रार्थना गर्दछु।
हजुर।
पहिलो कुरो। दोस्रो कुरो, यहाँले जुन जिज्ञासा राख्नुभयो हिजोको जुन दुर्घटना छ, त्यो दुर्घटना अब नेपालको कन्टेस्टमा पटक पटक नभएको पनि होइन, यो एकचोटि मात्रै भएको होइन।
हजुर। हो हो
एयरपोर्टकै कन्टेस्टमा भन्ने भने पनि यो सायद यो चौथो र पाँचौँ एक्सिडेन्ट भएको हो यो, होइन।
हो हो हो।
अब यसलाई दुर्घटना आफैमा भवितव्यता हो, कसैले जानेर गर्ने भन्ने कुरो पनि भन्दा मैले जस्तो मान्छेले पनि व्यक्तिले कोही हिँड्दा हिँड्दा पनि ठेस लाएर लड्छ मान्छे, मैले त्यो बेलामा त्यो व्यक्तिले हिँड्न नजानेको त होइन नि, पक्कै पनि हिँड्न जानेको छ, दौडिन जानेको छ, तै पनि भवितव्यता उसले आफ्नै खुट्टामा ठेकेर आफै पनि एक्सिडेन्ट हुन्छ, कहिले कसै कसैले फ्याटलिटी पनि हुनसक्छ। त्यसो त हिजोको केसमा पनि मैले के बुझेँ भने म एक्सिडेन्ट भयो भने सुनिसकेपछि म आउट अफ the एउटा सानो प्रोग्राममा अन्तै गइरहेको थिएँ म, त्यति पर्सनल काममा।
त्यो घटना घट्यो भन्ने बित्तिकै म एयरपोर्ट पुगेँ।
हजुर।
एयरपोर्ट पुगिसकेपछि मैले जुन त्यो एउटा घटना देखेँ त्यो साह्रै हृदय विदारक स्थिति थियो।
हो हो।
त्यो चाहिँ साध्यै मनलाई नै हामीलाई छुन्छ, किनभने म पनि 30औं वर्षभन्दा बढी लामो समयसम्म मैले त्यहाँ काम गरेको, त्यो सबै इन्डिभिजुअल व्यक्तिलाई मैले चिनेको छु, इन्डिभिजुअलको आवाजको मैले सुनेको छु, इन्डिभिजुअलको मैले चाहिँ होइन त्यस चिजले गर्दाखेरि त्यसले बेला बेला टच हुँदछ।
है।
इभन के कस्तो भयो सुन्दाखेरि पनि कहिले कहिले झस्याङ हुने खालको जस्तो खालको देख्दाखेरि पनि एकदम नमजा लाग्ने खालको होइन, त्यो आफैमा कहीँ म त्यहीँ पो छु कि जस्तो खालको त्यो भान चाहिँ त्यस्तो हुँदो रहेछ। अब यो घटना घट्यो, अब यो घटनाप्रति अब साह्रै नमजा भयो। अब एक्सिडेन्टको कुरामा भन्नुहुन्छ भने किन यसरी भयो भन्ने कुरा आयो। मैले त्यहाँ बुझ्दाखेरि म पनि त्यो सौर्य एयरलाइन्सकै स्टाफ नभएको, तर पनि म आफ्नै एयरलाइन्समा विभिन्न उसबाट सेक्टरबाट म structure engineer, airframe and power plant त्यसै पनि इन्जिनियर, म फ्लाइट इन्जिनियर भएर काम गरेको, त्यहीँको इन्जिनियर डाइरेक्टर भएँ म, त्यहीँको पोलिसी मेकरमा नेपाल एयरलाइन्सकै बोर्ड डाइरेक्टर पनि भएँ, फेरि हेलिकप्टर कम्पनीको म क्वालिटी म्यानेजर पनि भएर मैले काम गरेँ, क्वालिटी सम्बन्धी पनि गरेँ होइन।
हो हो।
त्यसपछि फेरि नेपाल नागरिक उड्डयन प्राधिकरणको पनि बोर्ड डाइरेक्टर भएको हुनाले मसँग धेरै कुराहरूको एउटा मेन्टेनेन्स लेभलदेखि लिएर एउटा पोलिसी मेकिङ लेभलसम्म र म्यानेजमेन्टसम्मको मसँग अनुभव भएको अवस्थामा मैले थोरै कुरा मैले जानेको कुराहरूलाई मैले यहाँबाट भन्न मैले पर्छ।
हो हो।
अब यो जुन घटना घट्यो हिजो चाहिँ अब मैले अब एउटा भिडियो क्लिप पनि देखेँ, एउटा विदेशीले क्लिप फोटो खिचेको छ, बाहिरको गएर हेर्छ त मैले पनि देख्नुभयो होला है।
हजुर, हो हो। भाइरल भइरहेको थियो। हजुर, हो हो।
त्यो हेर्दाखेरि विमान क्र्यासको सिलसिलामा अब टेक्निकल्ली फेलर हो कि जस्तो देखिन्छ। अब मैले अहिले फ्याट्टै चाहिँ मैले भन्न मिलेन, किन मिलेन भन्नुहुन्छ भने एउटा इन्भेस्टिगेसन कमिटी पनि बनिसकेको छ र त्यसका सबै एफडिआर सिभिआर जुन भन्छ त्यो तपाईँहरूलाई कति थाहा चाहिँ छैन। एफडिआर भन्नाले फ्लाइट डेटा रेकर्डर भन्छ। त्यो फ्लाइट डेटा रेकर्डर भन्नाले कस्तो हुन्छ भनेदेखि फ्लाइटमा जति पनि भएको कन्ट्रोलहरूको इन्जिनको पर्फर्मेन्स, फ्लाइट कन्ट्रोल पर्फर्मेन्सहरू, त्यसको एक्सन कसरी गरेको थियो त्यो सबै त्यसमा फ्लाइट डेटा रेकर्डमा त्यसमा रेकर्ड भएको हुन्छ। त्यस्तै ककपिटमा भएको जति पनि कम्युनिकेसन छ, टावर र क्याप्टेनसँग गरेको कम्युनिकेसन होइन, अरू जहाज टु अरू जहाजसँग गरेको कम्युनिकेसन, त्यसपछि पाइलट टु पाइलट गरेको कम्युनिकेसन, क्रु टु क्रु गरेको कम्युनिकेसन, त्यो सबै सिभिआर ककपिट भोइस रेकर्डर भन्छ, त्यसमा रेकर्ड हुने भएको हुनाले त्यसको अब अध्ययन आइसकेपछि त्यसलाई इन्भेस्टिगेसन गरिसकेपछि मात्रै यसको चाहिँ यस्तो किसिमले क्र्यास भएको छ भन्न सकिन्छ। अब अहिले एउटा मैले चाहिँ के भने मेरो एक्सपर्टिजले एक्सपिरियन्सले मैले हाइपोथेटिकल एउटा कुरा मात्रै मैले गर्न सक्छु, यसलाई प्रमाणको रूपमा लिनु त भएन होइन, फेरि यसलाई नै प्रमाण लिएर गएर मलाई पनि राम्रो देखिन, यहाँले भन्दा राम्रो हुन्छ। तर यसको के हो भने मेरो आफ्नो एक्सपर्टिजले मलाई के भन्छ भने हिजो जब त्यो जहाज टेकअफ गर्दाखेरि टेकअफ गरेको 11 सेकेन्डमै जहाज क्र्यास भएको देखिन्छ होइन, यहाँले पनि देख्नुभयो नि हो।
हो हो, एकदमै।
अब त्यो के देखाएको छ भने त्यो जहाज टेकअफ गर्दाखेरि राइटतिर स्विङ भएको छ। विमानमा के भन्छ भन्नुहुन्छ भने जुन यस्तो पखेटा छ, पखेटामा दुई दुईवटा इन्जिन हुन्छ, अथवा पछाडि यसको त पछाडि इन्जिन थियो, एकातिरको इन्जिन चाहिँ अथवा लेफ्टको अथवा राइटको इन्जिन केही गरी चाहिँ सटडाउन भइदियो, फ्लेम आउट पनि हुन्छ। फ्लेम आउट भनेको पानी बेला त्यसै बन्द हुने हुन्छ कि त्यो, अब कहिले चाहिँ इमर्जेन्सी सटडाउन पनि हुनसक्छ, त्यसको चाहिँ सफ्टवेयर फेलर पनि हुनसक्छ होइन, अब त टेक्निकल फेलर पनि हुन्छ इन्जिन चाहिँ होइन।
हो।
त्यो कारणले केही गरी मलाई लाग्छ कि के भने त्यो विमानको राइट इन्जिन त्यो राइटतिर नै ट्विस्ट भएर गएको हुँदाखेरि राइट इन्जिन त्यो चाहिँ फेलर भएर पाइलटले त्यसलाई मेकअप गर्न सकेन, ओभरटेक गर्न सकेन। मैले भर्खरै पनि अहिले आउँदा आउँदै मैले न्युज हेरेँ, त्यहाँ हाम्रो केएमसी हस्पिटलमा जुन हाम्रो घाइते क्याप्टेन हुनुहुन्छ उहाँले चाहिँ डक्टरसँग कुरा गर्नुभएको रहेछ। उहाँले के भन्छ, मैले 50 फिट 100 फिट उठ्दाखेरि नै मैले त्यसलाई रिकभर गर्न सकिनँ भन्ने कुरो गर्नुभएको छ, त्यो उहाँलाई थाहा होला।
भनेपछि पहिल्यैदेखि इन्जिनमा प्रब्लम थियो भन्ने कुरा।
अब त्यो इन्जिनमा प्रब्लम त ठ्याक्कै त्यतिखेर चाहिँ भन्नु मिलेन। कहिले के हुन्छ भने जहाज टेकअफ गर्ने रोलमा पनि कहिले जहाज, किनभने जहाज जब टेकअफ गरिन्छ नि त्यो टेकअफ गर्ने बेलामा हामीले एकदम फुल पावर दिनुपर्छ। फुल पावर दिने बेलामा कहिले कहिले भित्र इन्टरनल ड्यामेज भइरहेको छ भने त्यो ठ्याक्कै टेकअफ गर्ने बेलामा तपाईँको चाहिँ मेकानिकल फेलर हुनसक्छ, साफ्ट फेलर हुनसक्छ, इन्जिन फेल हुनसक्छ होइन, ब्रस्ट हुनसक्छ। कहिले अब त्यो इन्जिनको कन्डिसन कस्तो थियो, त्यो कहिले ओभरअल गरेको थियो, त्यसको मेन्टेनेन्स कस्तो भएको थियो होइन, यी सबै चिजबाट थाहा हुने कुरा हो यो। तर उहाँले भनेअनुसार आइदर कि त्यो जहाजको चाहिँ त्यो इन्जिन फेल नै हुनु पर्यो, त्यो पनि राइटै इन्जिन, राइट इन्जिन फेल भएको अवस्थामा लेफ्ट इन्जिनको पावरले स्विङ भएर राइटतिर जान्छ। यदि राइट इन्जिनको इन्जिन फेल भयो भने त्यसले स्विङ भएर लेफ्टतिर जान्छ। तर यो राइटतिर गएको हुनाले यो डेफिनेटली राइट इन्जिनको आइदर राइट इन्जिन फेलर हुनु पर्यो। के भनेदेखि हामीहरूको फ्लाइट कन्ट्रोल सिस्टमहरू त्यहाँ छ, रडर पेडल हुन्छ, एलरन सिस्टमहरू हुन्छ, त्यो कन्ट्रोलर जाम भइदिएर अथवा चाहिँ ब्रेक भइदिएर त्यस्तो बेलामा पनि कहिले कहिले जहाज जतापट्टि जानुपर्ने त्यो आउट अफ कन्ट्रोल हुनसक्छ। एउटा कि त्यसो हुनु पर्यो, कि तेस्रो कुरो के हुनसक्छ भन्नुहुन्छ भनेदेखि पाइलट आफै इन्क्यापेसिटेन्स, बेहोस हुनसक्छ होइन, लस्ट हुनसक्छ, उहाँलाई कुनै डिजिज पनि थियो कि थिएन त्यो मलाई थाहा छैन होइन, अथवा उहाँको टेक्निकल प्रब्लम अथवा मेन्टली के प्रब्लम थियो, घराइसी प्रब्लम थियो।
हो।
कस्तो हुन्छ भने फ्लाइङ क्रुहरू भनेको जहिले पनि मेन्टली फ्रेस हुनुपर्छ, प्रेसरमा उडाउने चिज पनि होइन। र म त के भन्छु, इभन फ्लाइङ क्रुहरू आफ्नो घरमा चाहिँ त्यस्तो छन् भने पनि त्यो इन्भाइरोमेन्ट चाहिँ त्यहाँ क्रिएट गर्नु हुँदैन। घरमा झगडा भइरहेको होला, जस्तो पहिले कहिले कहिले स्यालेरी टाइममा नदिरहेको होला, मलाई टेन्सन भयो, अब कहिले म घरमा स्कुलको फी तिर्नुपर्छ, गाडीको चाहिँ मैले किस्ता तिर्नुपर्छ, अफिसले पैसा दिएको छैन, कुन बेला मेरो मोबाइलमा घन्टी बज्छ भने कुर्नु परेपछि त उसले घन्टी कुरेर बस्ने कि जहाज उडाउने।
टेन्सन भइरहेको बेला। हो,
This kind of things also एभिएसनमा त्यस्तो भएको छ हेर्नुहोस्। त्यसको साथसाथै फेरि क्रु पनि कम्पेटेबल हुनु पऱ्यो, मसँग बस्ने को पाइलट, मसँग बस्ने क्याप्टेन होइन, त्यो कतिको मसँग ट्युनिङ भएको हो त, मसँग कम्पेटेबल हुनु पऱ्यो। उसको र मेरो दुश्मनी छ, झगडा छ भने त्यस्तो पनि व्यक्तिलाई त्यहाँ राख्नु हुँदैन। यो एभिएसनमा it's a very highly sensitive कुरा कि इभन फ्रेक्सन अफ सेकेन्डमा यो जहाज क्र्यास भएर फ्याटलिटी हुने भएले जे पनि हुनसक्छ यो अलि होइन।
जे पनि हुनसक्छ।
त्यही हिसाबले त्यो हिजो के भने चाहिँ त्यो चाहिँ पाइलट इन्क्यापासिटेन्सै हुनु पऱ्यो कि राइट इन्जिनै फेल हुनु पऱ्यो, कि भनेदेखि चाहिँ कन्ट्रोल लक भएको हुनु पऱ्यो, अथवा वर्स्ट केस टेरोरिजम भयो भने यो कन्डिसनमा टेरोरिजम हुने कुरो भएन, किनभने हामी त सबै फ्लाइट क्रुहरूमा मेन्टेनेन्स पर्सनलै छ नि, त्यहाँ त अरू कोही पनि गएको छैन।
हो,
त्यो हुने कुरो टेरोरिस्टले हाइज्याक गर्यो भन्नु पनि मिलेन, कसैले बम हालिदियो भन्नु पनि मिलेन। अनि अर्को कुरो वेदरको कुरा गर्ने हो भने पनि तपाईँले होइन गङ्गाजी क्लिन छ एकदम, बिहान अर्ली मर्निङमा भेरी क्रिस्टल क्लियर वेदर छ, कहीँ त्यो हुस्सु लागेको छैन, केही छैन होइन।
हो, क्लिनै छ हिजो त एकदमै।
रनवे पनि त्यस्तो वेट रनवे पनि होइन, इभन वेट रनवे भयो भने पनि त्यसलाई खासै केही फरक पर्दैन, किन जुन टायरको जुन डिजाइन छ नि, टायरलाई हामीले अक्वा प्लेनिङ भनिन्छ क्या, केही गरी त्यो चिप्लिन लाग्यो भने पनि त्यसलाई नौलाई त्यो पाङ्रामा त्यो व्हिलमा बिडहरू राखेको हुन्छ, त्यो वाटर त्यहाँ भरिन्छ र त्यसलाई स्किड गर्न दिँदैन, र फेरि आफै पनि ब्रेक सिस्टममा एन्टी स्किड सिस्टमहरू छ, स्किड गर्न दिँदैन। र त्यो सबै मैले हेर्दाखेरि अहिले टेक्निकल फेलरै भएर स्किड भएर गएको जस्तो चाहिँ मलाई लाग्दैन। हुनसक्छ, अब भोलि इन्भेस्टिगेसनले बताउने कुरा हो। अहिले भर्खरै नेपाल सरकारले पनि एउटा कमिटी गठन गरेको छ होइन, त्यो कमिटीले अब लिएर आउला, रिपोर्टहरू लिएर आउला, त्यो रिपोर्टहरू तथ्य सत्य रिपोर्टहरू आउनु पऱ्यो होइन, त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो, त्यो लुकाइनु भएन।
ओके, तपाईँले भने जस्तै अब समिति गठन भएको छ, समितिले हेर्ला, तर यो दुःखको कुरा के छ भने नि भलै होला यहाँनिर हिजोसम्म के भइरहेको थियो भने किन बाहिरको मान्छे चढायो त होइन बनाउनु जाने जहाजमा भन्ने थियो, तर त्यो क्लियरसँग बुझे हुन्छ कि त्यहाँ टेक्निकल टिमहरू मात्रै थिए होइन।
एक्ज्याक्टली,
टेक्निकल टिमै भए पनि त अहिले उहाँको परिवारहरू भावविह्वल अवस्थामा हुनुहुन्छ। हामीले हेर्दाखेरि पनि हामीलाई त्यो छुन्छ क्या होइन, हृदय विदारक दृश्यहरू हामीले देख्नु परिरहेको छ।
हो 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 एक्ज्याक्टली
यो नितान्त दुःखद कुरा हो होइन। योभन्दा अगाडि पनि धेरैपल्ट यस्तो दुर्घटनाहरू भयो होइन, टिम यसरी नै गठन हुन्छ तर हुनेवाला केही छैन, 2-4 दिन न्युज बनिन्छ, त्यो पछाडि फेरि साम्य भएर सकिन्छ, फेरि त्यही खालको अवस्था हुन्छ।
हो, सकिन्छ यो त
अब हिजोको परिप्रेक्ष्यमा हेर्ने हो भनेदेखि एउटा बनाउनलाई लग्दै गरेको होइन त्यो प्लेन चाहिँ अब त्यतिजना चढ्न आवश्यक थियो कि थिएन एउटा कुरा, र अर्को कुरो भनेको चाहिँ अब केही न केही त प्रब्लम भयो नि त त्यहाँनिर, तपाईँले भने जस्तै दुर्घटना हुन सक्ने ती सम्भावनाका पोइन्टहरूमध्येमा एउटा न एउटा त भयो होइन, त्यो
ठिक छ, डेफिनेटली भयो। आइदर यति एउटा चारवटा कुरा मात्रै एउटा कुरा भयो
हो भयो। अब त्यो मध्येमा पनि अब जस्तो त्यो हुन्छ नि त्यो इन्जिनकै कुरा गर्दाखेरि पनि उड्नुभन्दा अगाडि त ती कुराहरू त चेक गरेर उडाइन्छ होला नि त होइन र?
गरिन्छ।
त्यही त।
किनभने यस्तो छ कि तपाईँको मेन्टेनेन्स, जहाजको मेन्टेनेन्स भन्ने बित्तिकै it's completely different maintenance system हुन्छ। यसमा हामीले गाडी मोटरसाइकल बनाए जस्तो होइन, यो यसको सेड्युल मेन्टेनेन्स हुन्छ एभ्री डे।
हो हो,
यसको चाहिँ जहाज उडे पनि नउडे पनि सपोज एक वर्षसम्म जहाज बसिरहेको छ भने त्यसको सेड्युल मेन्टेनेन्स हुन्छ, फेरि मेन्टेनेन्स गर्नै पर्छ। अथवा जस्तो ल्यान्डिङ साइकल, कतिवटा ल्यान्डिङ साइकल गऱ्यो, ल्यान्डिङ गऱ्यो त्यसलाई साइकल भनिन्छ, त्यसको ल्यान्डिङ गर्दाखेरि पनि ल्यान्डिङ गरेको आधारमा पनि त्यसलाई मेन्टेनेन्स गरिन्छ।
हजुर,
इन्जिन कतिचोटि स्टार्टअप भयो, कतिचोटि कति घन्टा आवर उड्यो, कति साइकल गऱ्यो, त्यस हिसाबले इन्जिनहरू ओभरअल गरिन्छ होइन। त्यो हिसाबले के भन्छ भने जहाजको मेन्टेनेन्स चाहिँ एउटा calendar wise which come earlier अथवा फ्लाइट आवर्स अथवा फ्लाइट साइकल। त्यो बेला के फ्लाइट साइकल पहिले आएछ भने जस्तो 2 वर्षपछि गर्नु पऱ्यो मेन्टेनेन्समा 2 वर्ष टाइम दिएको छ भने त्यो जहाज धेरै उडेर विमान धेरै उडेर एकै वर्ष पनि गर्न सकिन्छ नि, किन फ्लाइट साइकल अगाडि आयो, आवर्स बढी उडिसक्यो, अथवा उड्दै उडेन जस्तो छ कोभिडको बेला आयो भन्नुहोस् न, जहाज त उडेन कति दुःख होइन, त्यो बेलामा चाहिँ नउडे पनि 2 वर्ष जस्तो गर्नै पऱ्यो भनेपछि एयरक्राफ्टले चाहिँ कस्तो छ भने यो चाहिँ मेन्टेनेन्स गर्नुपर्छ भन्ने एउटा म्यान्डेटरी हामीहरूको प्रावधान छ होइन।
ओहो,
त्यो अब यसमा रह्यो, अब त्यसो भएदेखि तपाईँले सोध्न सक्नुहुन्छ त विमानमा कुनै टेक्निकल प्रब्लमै हुन्न त भन्ने जनताले सोध्न सक्यो नि त, किन हुँदैन, भइहाल्छ नि, मान्छे पनि बिरामी हुन्छ होइन, मान्छे सुतिरहँदा पनि बिरामी हुन्छ नि, नहिँडे पनि बिरामी हुन्छ नि, हार्ट एट्याक पनि हुनसक्छ होइन, जे पनि हुनसक्छ।
हो हो हो, सडनली हार्ट एट्याक पनि हुन्छ, जे पनि हुनसक्छ।
त्यो चाहिँ यो निर्जीव चिज अथवा जीव चिज जो पनि कुनै पनि एकचोटि एउटा इभल्भ भइसकेपछि त्यो भ्यानिस हुनैपर्छ, त्यसमा केही न प्रब्लमहरू आइ नै रहन्छ होइन। अब रह्यो हिजोको कुरामा तपाईँले किन यति धेरै मान्छेहरू जानु गयो त भन्ने कुरा जिज्ञासा राख्नुभयो, यसको राम्रो जिज्ञासा हो, किनभने धेरै मान्छेलाई थाहा छैन। तपाईँ इक्जाम्पललाई म लाटो लेमन हिसाबले मेरो टाउको त एउटै छ नि, तर यो टाउकोमा मलाई कानको देखाउनु पऱ्यो, मैले आँखाको डक्टर गएर भएन, मैले कानको डक्टर जानु पऱ्यो, नाकको डक्टर जानु पऱ्यो, होइन, दाँतको डक्टर जानु पऱ्यो, आँखाको डक्टर जानु पऱ्यो, ब्रेनको डक्टर जानु पऱ्यो, घाँटीको डक्टर जानु पऱ्यो।
हो,
So there are so many doctors involve even in single head छ भने that is a machine, flying machine, होइन। अब फ्लाइङ मेसिनमा तपाईँको त इलेक्ट्रोनिक्सको इन्जिनियर हुन्छ, रेडियोको इन्जिनियर हुन्छ, त्यहाँदेखि इन्जिनको इन्जिनियर बेग्लै हुन्छ, त्यसपछि एयरफ्रेमको इन्जिनियर बेग्लै हुन्छ, कम्युनिकेसन इन्जिनियर बेग्लै हुन्छ, होइन। अब मेन्टेनेन्स पर्सन हुन्छ नि, एनडिटी नन डिस्ट्रक्टिभ टेस्ट भन्छ त्यसमा फेरि हामीले कहीँ के आँखाले नदेखिने त्यस्तोहरू पनि हुन्छ कि क्र्याकहरू भइरहेको हुन्छ, त्यसको टेस्टिङ गर्ने इन्जिनियर अर्कै हुन्छ। चाहिँ त्यहाँ 8-10 जना त टेक्निक इन्जिनियरै इन्भल्भ हुने भयो, सेफ्टीको टेक्निसियन हुन्छ, क्वालिटीको टेस्टिङ इन्जिनियर हुन्छ, अनि त्यो इन्जिनियरको साथसाथै त्यसको एसिस्टेन्ट हुने भयो नि टेक्निसियनहरू। यदि 8 जना इन्जिनियर छ भने अर्को 8 जना त टेक्निसियन चाहियो, 8 जना 16 जना त्यसै चाहियो नि, यसै मिनिमम। त्यसै मलाई के भन्छ भने अब धेरै मान्छेलाई थाहा हुँदैन कुराहरू होइन।
हो,
अब हो यसमा चाहिँ यिनीहरू चाहिँ म्यान्डेटरी मान्छे नै गएको हो, त्यसमा एक दुईजना चाहिँ ल जाउँ त भन्ने किसिमले।
बालबच्चा सहित पनि त्यहाँ।
अब त्यसमा दुईजना बालबच्चा, एउटा बिचरा एउटा महिला हुनुहुन्न कसको श्रीमती, त्यसपछि उहाँको बच्चा पनि पर्यो। अब सायद अब आफूले त्यत्रो वर्ष एभिएसनमा काम गरेको, जहाज मेरो सिद्धिमा जाँदैछ, खाली जाँदैछ, म त्यहाँ काम गरेको, मैले किन नलाने, म बस्ने होटलमा अफिसले मलाई एउटा रुम दिन्छ, त्यही रुममा मेरो श्रीमतीलाई पनि राख्छु, मेरो बच्चालाई पनि राख्छु, 7 दिन घुमाउँछु भन्ने कसलाई रहर हुँदैन, होइन। त्यही फेरि आफू इन्डिभिजुअल पैसामा जानु पऱ्यो भने पैसा अनुसार खर्च हुने भयो। हामी त गरिबी पनि कारण छ नि, सकेसम्म दुई पैसा बचाउँ भन्ने नि हाम्रो सिस्टम त त्यो छ नि।
हो, हो,
इभन मैले पनि त्यो गरेँ हो हिजोको दिनमा, म पनि पहिले हिजो ब्रुनाई जाँदाखेरि मैले पनि मेरो श्रीमती लिएर गएको थिएँ, होइन।
ओके, अह,
त्यो it's not a big issue के। तर पनि अब हिजोको सिनेरियो र अहिले सिनेरियो त अलिक फरक छ, अलि बढी आएकाले पनि यसलाई बढी गभर्न गरेको छ, रिक्वायरमेन्ट बढी छ, अनि युरोपियन युनियनले पनि बढी स्ट्रिक्ट गरेको छ। अब हिजो गरेको मिस्टेकलाई आज हामीले दोहोऱ्याउनु चाहिँ भएन।
ओहो,
अब यहाँ चाहिँ अब हिजोको फ्लाइट चाहिँ प्योरली पोजिसनिङ फ्लाइट भन्छ हामीले। अब त्यो मलाई ठ्याक्कै त मलाई थाहा छैन, फेरि फ्लाइट हो भने त्यहाँको मेन्टेनेन्स पर्सनल बाहेक अथवा क्रु बाहेक कोही पनि बस्नु हुँदैन। अब फेरि फ्लाइट डेफिनेटली होइन यो, र पोजिसनिङ फ्लाइट होला। यो ठाउँबाट उनीहरूको जस्तो नेपालमा के छ भन्नुहुन्छ भने हामीहरूको त्यत्रो एयरलाइन्सहरूमा सबै एयरलाइन्सको मेन्टेनेन्स ह्याङ्गर छैन। ह्याङ्गर भन्नाले के भन्छ, जहाँ विमानलाई पार्किङ गरिन्छ र जहाँ जहाँलाई मेन्टेनेन्स गरिन्छ त्यो प्लेसलाई टेक्निकल टर्ममा यसलाई ह्याङ्गर भनिन्छ। भएर हामीले लुगा सुकाउने ह्याङ्गर जस्तो त भएन, होइन, झुन्डाउने ह्याङ्गर होइन, फेरि कतिलाई ह्याङ्गर भन्ने त त्यो बुझिदिन्छ, होइन।
झुन्ड्याउने होइन। ओहो,
त्यही हिसाबले अहिले नेपालको कन्टेस्टमा नेपाल एयरलाइन्सको चाहिँ तपाईँको ह्याङ्गर छ, मेन्टेनेन्स ह्याङ्गर छ, बुद्ध एयरको पनि ह्याङ्गर छ, यति एयरलाइन्स ह्याङ्गर छ, अनि मोस्ट अफ the एयरलाइन्सको ह्याङ्गर छैन।
ओके,
त्यो ह्याङ्गर नभएकोले बाहिर फिल्डमा काम गर्नु पऱ्यो, इन्जिनमा काम गर्नु पऱ्यो, त्यसको रडहरू खोल्नु पर्ला, मेन्टेनेन्स गर्नु पर्ला, पार्ट्स पुरा झिक्नु पर्ला, पानी पर्ला, होइन, धुलोहरू पर्ला, यी विभिन्न कुरा सेफ्टीको हिसाबले पनि यहाँ गर्न हुन्न है भन्ने किसिमले उहाँहरूले त्यो जहाजलाई उहाँ स्विच चेक गर्नको लागि तपाईँको पोखरामा पैसा लिएर गएको हो त्यो।
हो, हो,
त्यसलाई भन्छ हामीले पोजिसनिङ फ्लाइट भन्छ त्यसलाई, होइन। फेरि फ्लाइट भनेको प्योरली मेन्टेनेन्सलाई मात्रै, त्यो जहाज आफैमा प्रब्लम छ त्यसलाई रेक्टिफाई गर्नुपर्ने हुन्छ, होइन।
ओहो,
त्यस्तो प्यासेन्जर राख्नु कमर्सियल फ्लाइटलाई भएन, तर यो चाहिँ मेन्टेनेन्स फ्लाइटको लागि भने यसलाई पोजिसनिङ फ्लाइट भन्छ। यसमा मान्छे राख्न नहुने भन्ने कुरा होइन। तर दुईजनाको बिचमा चाहिँ मलाई के लागेको छ भने अब I'm not sure, होइन, पहिले पहिले त त्यो सिस्टम त्यो कल्चर थियो, कहिले कहिले आउनुहोस् बसेर भनेर लिएर जाने चलन पनि थियो, होइन।
हो, हो,
पाइलटहरूलाई मन लाग्यो भने हामीले पनि कहिले गएको नगएको होइन हिजोको दिनमा, होइन, डोल्पा जुम्ला टिकटै नकाट्नु पनि कति गएका छन्। It was just like bus जस्तो थियो कि। अब अहिले चाहिँ internationally is very very smart, होइन, एभिएसन स्मार्ट, धेरै स्मार्ट भइसक्यो।
हो, हो,
अब त्यो चाहिँ एउटा मिस्टेक देखियो। अर्को कुरो मलाई मनमा लाग्यो, के लाग्यो भन्नुहुन्छ भनेदेखि 19 जना त्यहाँ प्यासेन्जर विथ क्रू भएको अवस्थामा मैले एयरहोस्टेजहरू त केही पनि हेर्नु मैले देखिनँ।
हो,
त्यो चाहिँ किन भएन भन्ने कुरो त्यो मेरो जिज्ञासा रह्यो। त अब सम्बन्धित निकायले छानबिन गर्ला के होला, किनभने एयरहोस्टेज त्यो त कम्पलसरी राख्नु, किन राख्नुपर्छ भन्नुहोस् त, कुनै बेला बाद इमर्जेन्सी इभ्याकुएसन पनि गर्नु पर्ला, कसो कोही चाहिँ बिरामी पनि पर्ला, त्यो जहाजमा जाँदै बिरामी पनि हुनसक्छ, बेहोस हुनसक्छ, फेन्ट हुनसक्छ, जे पनि हुनसक्छ।
त्यो त कम्पलसरी हो नि त, होइन र? हो, हो नि, त्यही त।
त्यसको लागि फर्स्ट एडको लागि पनि व्यवस्था गर्नुपर्ने हो। एयरहोस्टेज एउटा चाहिँ केबिन क्रू चाहिँ एउटा मिनिमम 18 जनामा केही भने 2 जना त मिनिमम अथवा एकजना त रिक्वायरमेन्ट के छ मलाई ठ्याक्कै थाहा भएन, एकजना दुईजना त त्यो हुनुपर्ने, त्यो मैले देखिनँ। That is a big flaw, होइन। अब अरू कुरो चाहिँ मैले अब त्यो जुन हिसाबले पोजिसनिङ फ्लाइटले मेन्टेनेन्स गर्न गएको हो, त्यहाँ गएका मेन्टेनेन्स पर्सनलहरू चाहिँ यथार्थमा त्यो कामकै लागि गएको, त्यो ओभर क्राउड भएर गएको, त्यसलाई
त्यसलाई भन्न मिलेन। अब तपाईँ हिजो त्यहाँनिर पुग्नुभयो होइन, त्यो घटना घटेको केही समयमै पुग्नु भएको थियो, के थियो त्यहाँको दृश्यहरू अलिकति बताइदिनु न।
हजुर। अब सुन्नु, म चाहिँ अलमोस्ट झनै क्र्यास भइसकेको, क्र्यास स्पोटमा झनै 45 मिनट 45 मिनट 1 घन्टा त्यो पुगिसकेको थिएँ। त्यो मोरले सबै स्मोकहरू सबै निभिसकेको थियो, फायर ब्रिगेडले गरी निभाइसकेको थियो।
हो, हो,
अब त्यहाँ मैले गएर भित्र चाहिँ स्थलगत निरीक्षण गर्दाखेरि मैले के देखेँ भने अरू अरू मान्छेलाई पनि मैले सोधेँ के थियो भने त्यो फायर चाहिँ टाइममै आएको रहेछ।
त्यसमा ढिलो भएको थियो, 5-6 मिनटमा आइसकेको थियो अरे। तर चाहिँ त्यो पानी जहाँ त्यो एरिया जुन क्र्यास भएको छ, त्यो क्र्यास भएको ठाउँमा चाहिँ अहिले त मेन्टेनेन्स काम भइरहेको, ग्राउन्ड फिलिङ भइरहेको, अनि त्यो ग्राउन्ड फिलिङ गर्दाखेरि हिलो भएको अवस्थामा सिधै एयरपोर्टबाट सिधै माथिबाट पार्किङ बेबाट रिमोट पार्किङबाट सिधै गाडी ल्याउन सक्दैन, फेरि त्यो गाडी एक्सिडेन्ट हुन्छ। त्यो स्थिति चाहिँ नभएको हुनाले तुरुन्तै विदिन 3-4 मिनटै जादु जस्तै गर्ने पनि होइन। फेरि यो हेर्नुहोस् न, हामीले घरैबाट हिँड्दाखेरि पनि त टाइम लाग्छ नि होइन, फ्याट्टै जादु गरेर ल छुमन्त कि बाचा जस्तो गर्ने त होइन, गाडी पनि चलाउनु पऱ्यो, स्टार्ट गर्नु पऱ्यो, जानु पऱ्यो, हिँड्नु पऱ्यो, त्यो ट्राफिक पनि चलाउनु पऱ्यो, there are so many things, एउटै कुराले मात्रै गभर्न गर्ने होइन। तर मैले त्यहाँ एक दुईजना साथीहरूसँग अथवा त्यहाँको चाहिँ मान्छेहरूलाई मैले भिजिटरहरूलाई भेट्दाखेरि मैले के भने हामीले यो फेन्स नभइदिएको भएदेखि त्यहाँ मान्छेले बाहिरबाट कराइरहेको थियो अरे भित्र सिसाबाट, तर टाइमली नपुग्दाखेरि मान्छे जलिसक्यो त्यहाँ, किन धुवाँ भइसक्यो, आगो लागिसक्यो।
ओ हो हो।
अनि रेस्क्यु टिम पनि आगोमा कसरी हाम फाल्ने, उसको पनि लाइफ कुराहरू आउँछ।
तर त्यो त प्रिपेयर हुनु पर्यो नि त होइन र?
सुन्नुहोस् न, प्रिपेयर त तपाईँको त फायर ब्रिगेड त उनीहरू त फायर टु कति झन् 5 to 6 minute त्यहाँ आइसकेकै छ, इन्जिन पनि स्टार्ट गर्नु पऱ्यो, कुद्नु पनि पऱ्यो होइन, रुट पनि हेर्नु पऱ्यो नि त। 5 मिनट भनेको धेरै टाइम होइन त्यो।
अनि तर उद्धारमा चाहिँ अलिकति ढिला सुस्ती भएको हो कि भन्ने कुरा चाहिँ देखिन्छ, किनभने त्यो त एयरपोर्ट भित्रैको कुरा हो होइन?
अनि उद्धारमा सुन्नुहोस् न, उद्धारमा चाहिँ किन ढिलो हुनुभयो भने सबभन्दा पहिले त्यो जो अलिकति थोरै टेरेन पनि थियो, माटो हिलो पनि थियो, सिधै गाडी जाने स्थिति पनि थिएन होइन, त्यसले पनि थोरै ढिलो भयो। अर्को कुरो बरु बाहिरबाट पनि मान्छेहरू आउन सक्थ्यो, एम्बुलेन्स छिटै पुग्न सक्थ्यो होला होइन, अथवा फायर ब्रिगेडै अगाडि जान्थ्यो होला।
हो हो
त्यो एउटा चाहिँ मैले फ्ल के देखेँ भने ओभरलुक हुन, फ्ल त नभन्नु, ए के देखेँ भने मैले अहिले त्यो अरू मिडिया पनि मैले बोलेको छु, यसलाई करेक्सन गर्नुपर्छ। Always we have to learn by the mistake, every one is not a expert होइन, त्यो मिस्टेकबाटै सिक्दै आने हो। अब मैले त्यहाँ जुन फेन्स लगाएको छ नि एयरपोर्टको बाहिर भएर, त्यो सेक्युरिटीलाई लगाइयो, किन कोही मान्छे बाहिरबाट मान्छे आउला, टेरोरिस्टहरू आउला होइन, अब स्मग्लिङ गर्नेहरू आउला, जे पनि आउन सक्छ।
हो हो
त्यसलाई सेक्युरिटी पर्पजले राम्रो फेन्स लगाइयो, तर सेफ्टी पर्पजले सोचिएन छ कि त्यो सेफ्टी पर्पजले त्यहाँ अर्को गेट राखिदिएको भएदेखि, किन हामीसँग 3-4वटा त हाम्रो त 4वटा त क्र्यास भइसकेको छ, त्यो बेला पनि त्यस्तै टाइमले चाहिँ हामीले रेस्क्यु गर्न सकिएन, किन त्यो टाइमले ऊ चाहिँ हाम्रो चाहिँ फायर ब्रिगेड पुग्न सकेन।
हो भएदेखि इजी हुन्थ्यो। हो
यदि त्यसो भइदिएको थिए बाहिरबाट पनि मान्छे आउन सक्थ्यो, फायर ब्रिगेड आउन सक्थ्यो, अनि भित्रबाट पनि तुरन्त जान सक्थ्यो, त्यो बेला छिटो रेस्क्यु हुन्थ्यो होला।
हो।
त्यो चाहिँ अब मैले अहिले सजेस्ट पनि गरेको छु, त्यो चाहिँ गर्नुपर्छ। न त म त सरस्वती मैले हेर्दाखेरि त्यस्तो ढिलै चाहिँ भयो भन्न मिलेन, किनभने अब आगो बलिरहेको ठाउँमा जानु पनि गाह्रो भयो, the fire ब्रिगेडलाई यसै माथिबाट त्यहाँ त्यत्रो ठुलो लामो पाइप हुने कुरो पनि भएन, हामीसँग त्यो सिस्टम पनि थिएन,
तपाईँ त सम्बन्धित निकायमा बसेर पनि लामो समय काम गर्नुभएको व्यक्तित्व हुनुहुन्छ होइन? यी जे यावत कुराहरू छन् नि, जस्तो सुरक्षाको लागि राख्यो, तर त्यही कुरा चाहिँ अहिले त्यहाँनिर अभर पर्दा अथवा आपतकालीन अवस्थामा चाहिँ त्यही अलिकति बाधक बन्यो अथवा टाइम त्यसले अलिकति कन्ज्युम गर्यो भन्ने कुराहरू रह्यो होइन?
कन्ज्युम गरे। हो हो हो।
यसलाई किन सुधार्नेतिर तपाईँहरूको कहिले यता कन्सेप्ट चाहिँ गएन?
अब सुन्नुहोस्, अब यहाँले अब त्यो आफ्नो सेक्टरको कुराहरू आउँछ। म एउटा एभिएसनमा एउटा मेन्टेनेन्स इन्जिनियर भएको, त्यहाँ चाहिँ म पहिले नेपाल एयरलाइन्स भएको हुनाले, र यो नेपाल एयरलाइन्स भनेको एउटा बेग्लै सेक्टर भयो र सिभिल एभिएसन अथोरिटी बेग्लै हो होइन।
हजुर।
सिभिल एभिएसन अथोरिटी म पछिल्लो दिनमा बोर्ड डाइरेक्टर भएको हो, एउटा पोलिसी लेभलमा काम गर्ने मेरो काम चाहिँ होइन।
हो हो।
त्यसको डिसिजन गर्ने कुराहरू धेरै काम गर्ने चाहिँ त्यहाँको डिजीले गर्ने, त्यहाँको जिएमहरूले गर्ने, त्यहाँ मिटिङहरू गर्ने कुराहरू हुन्छ। पोलिसी लेभलको कुरा हो भने मैले गर्ने थिएँ होला होइन, त्यो कुरा चाहिँ डिजीहरूले गर्नुपर्ने कुरा हो।
कहिले यस्तो मिटिङ चाहिँ हुँदैन यस्तो विषयमा?
अब यस्तो मिटिङमा खासै एजेन्डाहरूकोमा हुन्छ, त्यस्तो विषयमा भएको छन्। त्यो त वास्तवमा जस्तो अब झन् 3-4 सय भइसक्यो पहिले सोच्नुपर्ने कुरा चाहिँ हो जस्तो लाग्छ मलाई।
हो हो।
अब त्यो कहिले चाहिँ ओभरलुक हुन्छ क्या मान्छे सबै एउटा हुन्छ नि, तपाईँको एउटा कस्तो हुन्छ भने नि, अब एउटा जोक छ ल छोटकरी मैले भनेँ भने एउटा इन्डियाबाट एउटा मान्छे साइकल लिएर आउँदो रहेछ, साइकलमा बोरा ल्याउँदो रहेछ, म छोटकरी भने, अनि भन्सारले के हेर्दो रहेछ नि त्यो बोरा मात्रै हेर्दो रहेछ उसले, बोरामा के ल्यायो भन्छ, बोरामा सधैँ उसले बालुवा ल्याउँदो रहेछ, सधैँ बालुवा ल्याएछ। अनि किन बालुवा ल्याएछ, के ल्याएछ भन्दाखेरि पछि त उसले मेरो रोजीरोटी हो मलाई नभनिदिनुहोस् भनिसकेपछि उसले त सधैँ नयाँ साइकल लिएर आउँदैछ, बालुवा फाल्दो रहेछ, साइकल स्मग्लिङ गरिरहेको छ उसले।
ओ।
कुरा बुझ्ने भनेपछि त्यो मान्छेको कहिले कहिले माइन्ड छ नि एकहोरो भइदिन्छ कि यो कुरा। जस्तो मैले सोच्ने कुरामा मैले 2 दिन सुतेको छैन, एक दिन सुतेको छैन, जति मैले तपाईँसँग कुरा गर्नु सक्छु that I can do. अनि त्यस्तै यस्तो कहिले कहिले चेस खेलिरहेको ठाउँमा पनि बाहिरको मान्छेले मिस्टेक देखिरहेको हुन्छ तर प्लेयरले देखिरहेको हुँदैन। यस्तै यो चाहिँ यस्तो खालको पनि ह्युमन साइकोलोजी र ह्युमन बिहेभियरमा हुँदो रहेछ त्यो होइन।
ओके, अब यसमा धेरैवटा पार्टहरू होलान् जो सुधार्नुपर्ने धेरै छ र यो सम्बन्धित निकायले एकदमै गम्भीरताका साथ ध्यानाकर्षण गरेर सुधार्न आवश्यक छ, नत्र भने यो प्रोसेस दोहोरिनै राख्छ।
होइन, यो त एकदमै सुधार्नै पर्छ। किन सुधार्नुपर्छ भने हामीले पहिलो कुरो त अहिले आइकाओले जति पनि एयरलाइन्सहरू छ, आइकाओको इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन भन्ने छ, त्यसले दिएका जति रिक्वायरमेन्ट छ त्यसलाई स्पष्ट रूपमा अक्षरशः रूपमा पालना गर्नु पर्यो पहिलो कुरो। दोस्रो कुरो इएसआईले अहिले पनि हामीलाई सेफ्टी लिस्टबाट हटाएको छैन नेपालको हवाई सुरक्षालाई होइन। त्यसलाई हटाउनलाई चाहिँ इएसआईले दिएको जति पनि गाइडेन्सहरू छ होइन, त्यो रिक्वायरमेन्ट त्यो हामीले त्यसलाई पनि फेरि अक्षरशः पालन गर्नु पर्यो। अनि थर्ड कुरो के छ भन्नुहुन्छ भनेदेखि जति पनि एयरलाइन्सहरू यहाँ छ त्यो एयरलाइन्सहरूलाई एकदम प्रपरली सर्भिलेन्स गर्नु पर्यो, त्यसलाई प्रपरली अडिट गर्नु पर्यो, सो फाइनेन्सियल अडिट राम्रोसँग गर्नु पर्यो, टेक्निकल अडिट त्यहाँबाट गर्नु पर्यो, फिजिकल फेसिलिटीको अडिट गर्नु पर्यो। तपाईँको त्यहाँ फिजिकल फेसिलिटी त्यहाँको स्टाफहरूको बस्ने स्थिति राम्रो छैन भन्नुहोस् न, लाइब्रेरी त्यहाँको राम्रो छैन, त्यहाँ खाने खाना राम्रो छैन, त्यति हाइजेनिक छैन, त्यो हुँदा पनि मान्छेले काम गर्न सक्दैन होइन।
हो।
अब फाइनेन्सियल स्टेटमेन्ट त्यहाँ राम्रो छैन भने त्यसले कसरी स्यालेरी दिने, आफूले कसरी कमाउने, कसरी गर्ने, यसको कहाँबाट पैसा आएर सोर्स के हो, मनी लन्डिङ भएको हो कि के भयो कि, त्यता पनि ध्यान दिनु पऱ्यो। अनि टेक्निकली कुरा राम्रोसँग काम भएको छैन होइन, सर्टिफाई नगरिकन सर्टिफाई भन्दै आएको छ कि लगभगमा चाहिँ कुनै पनि जस्तो पहिले पहिले सुनिन्थ्यो जहाजमा प्रब्लम हुन्छ लगभग लेख्दैन, त्यस्तो भएको छ कि होइन। यी सबै यावत चिजहरूलाई के गर्नुपर्छ भने सिभिल एभिएसन अथोरिटीले, नियामक निकायले, अथोरिटीले चाहिँ यसलाई सर्भिलेन्स चाहिँ एकदम थरोली पुऱ्याउनु पर्यो।
जस्तो अब हामीले अघि अफ the record पनि कुरा गरेको थियौँ, म्याक्सिमम् जहाजहरू चाहिँ पुराना भइसकेका हाम्रो नेपालमा आउँछन् होइन। सो यसलाई चाहिँ कतिको वैधानिकता दिन मिल्छ नेपाल सरकारले?
यस्तो छैन चाहिँ। अब एउटा गुड लक नेपालको कन्टेक्समा आफै जोग्राफिकल हिसाबले, टोपोग्राफी हिसाबले हिमाल पहाड तराई जुन यस्तो छ नि, त्यसले गर्दाखेरि हामीलाई जहाज क्र्यास हुने, वेदरको कारणले क्र्यास हुने, पहाडमा ठोकिने होइन, यस्तो कुरा भयो, त्यो चाहिँ ब्याड लक भयो हाम्रो लागि होइन। यो टोपोग्राफीले, यो जोग्राफीको रिजनले। तर हामी कहाँ समुद्र नभइदिएको भन्दा फेरि एउटा फाइदा छ हेर्नुहोस्, सबै फ्ल्याट भएर समुद्र भइदिए पनि गाह्रो थियो। जस्तो बाहिरको देशहरूमा के छ भन्नुहुन्छ भने समुद्रको छेउ सब धेरै समुद्र छेउ छ नि, धुलोहरू छ, डस्टहरू छ, पल्युसनहरू छ, त्यो हामी कहाँ छैन। हेर्नुहोस् यहाँ जहाँ समुद्र छ त्यहाँ सल्ट वाटर हुन्छ, सल्ट वाटरको भ्यापोरेसन हुन्छ, त्यो भ्यापोरेसनमा सल्टी पोर्सन भएको हुनाले जहाजको पार्ट्सहरूमा त्यो खिया लाग्छ। त्यस्तै दुबई दोहा जस्तो डस्टी पल्युसन ठाउँमा चाहिँ जुन डस्ट उडेर आयो भने इन्जिनमा पस्छ, त्यो डस्टमा थुप्रो सनमाई माइका साइका दुनियाँहरू हुन्छन्, मेटल पार्टहरू पनि हुन्छन्, त्यसले गर्दा पनि भित्र जलेर इन्जिनहरू पनि ड्यामेज भइरहेको हुन्छ होइन, भल्कानिक त्यो एसिडहरू पनि आउँछ, एसिडहरू आउँछ, त्यो कन्डिसन हामी कहाँ छैन। त्यही हिसाबले हामी कहाँ धेरै कम कोरोजन हुने, धेरै कम इन्जिनहरू पनि ड्यामेज हुने, किनभने हामीसँग त्यो त्यस्तो इन्भाइरोमेन्ट नभएको त फाइदा भयो त्यो होइन। त्यो चाहिँ हो। अब अरू कुरा चाहिँ अब मेन्टेनेन्स वाइजको त मैले तपाईँलाई भने it is quite good and enough. अब पनि कुरा
जस्तो पुरानै जहाज चाहिँ ल्याउनु पर्ने चाहिँ कारण के होला त?
अब हेर्नुहोस्, पुरानो जहाज चाहिँ के छ भने अब हामी कहाँ सिस्टम के छ भने मतलब यो सिभिल एभिएसनकै नियमले के भन्छ भने प्रेसराइज जहाजहरूलाई 15 वर्षसम्मको पुरानो ल्याउन पाउने भन्ने नियम गरेको छ र नन प्रेसराइज जहाजलाई चाहिँ 20 वर्षसम्म ल्याउनु पाउने भन्ने छ, त्योभन्दा पुरानो चाहिँ ल्याउनु पाउँदैन। अब नेपालको कन्टेक्समा नेपाली धेरै ठुलो धनी देश पनि होइन हेर्नुहोस् यो, अब बाहिर उड्दै नउड्ने बिग्रेका फाइलिएका जहाज पनि होइनन्। सर्टेन our उडी जस्तो तपाईँले हेर्नुहोस् न, नेपालमै पनि जुन पहिले जापानबाट ट्याक्सीहरू आउँथ्यो, कारहरू आउँथ्यो, त्यहाँको रिकन्डिसन गाडीहरू आएको नि यहाँ वर्षौँ चल्छ नि त। त्यहाँको रिकन्डिसन यहाँ अहिले कति हस्पिटलमा I hospital देख्दा जम्मै रिकन्डिसन सामानहरू छन् यहाँ धेरै। यसो हेर्नुहोस् गाडी रिकन्डिसन आउँथ्यो, अहिले बल्ल चेन्ज भयो, इभी गाडी आउनु थाल्यो। अब बिस्तारै अहिले पनि कति प्राइभेटहरूले नयाँ जहाजहरू पनि ल्याइरहेको छ, त्यो चाहिँ भइरहेको छ। तर धेरै जसो हामीहरूले अहिले कस्ट चाहिँ कम होस् भन्ने किसिमले पुराना जहाज लिएर आउने हो। पुरानो जहाज ल्याउने भने यसमा होइन कि त्यो जहाजै उड्न नसक्ने, failure component, failure engine, failure पार्ट्सहरू भएको ल्याउने होइन, त्यसको कम्पोनेन्ट स्ट्याटसलाई हेरेर ल्याउनुहुन्छ। र त्यसमाथि पनि अर्को मेन्टेनेन्स हिसाबले म तपाईँलाई थोरै क्लियर के गरिदिन्छु भनेदेखि सबैको सेड्युल मेन्टेनेन्स हुने भएको हुँदाखेरि
कि कति समय हुन्छ यसको सेड्युल चाहिँ कस्तो हुन्छ खास?
यस्तो हुन्छ। अब यसको चाहिँ स्ट्रक्चरको बडीको एउटा खालको हुन्छ, तपाईँ इन्जिनको अर्को खालको हुन्छ। जस्तो यही कुरामा पनि गर्ने 5000 घन्टामा हिजोको सौर्य एयरलाइन्सको जुन विमान क्र्यास भयो, त्यो विमान क्र्यास हुनेमा 5000 आवर्स भइसकेपछि अथवा 2 वर्ष अथवा 5 इयर्स अथवा 5000 आवर्स भइसकेपछि which come earlier, त्यो भएपछि त्यसलाई चाहिँ त्यसको सी चेक गर्नुपर्छ होइन।
हजुर।
त्यही हिसाबले त्यो हुनुभन्दा पहिले एउटा मेन्टेनेन्स भयो, त्यसपछि अर्को चाहिँ हाम्रो डेली इन्सपेक्सन भन्ने हुन्छ। हेर्नुहोस् कुनै पनि जहाजलाई एभ्री डे फ्लाइट उडेर आएपछि बेलुका पार्क गर्नुभन्दा पहिले, रात यहाँ रात बस्नुभन्दा पहिले, बास बस्नुभन्दा पहिले हुन चराको गोठ जस्तै होइन, त्यहाँ बस्नुभन्दा त्यसलाई डेली इन्सपेक्सन गरिन्छ, त्यसलाई टोटली चेक गरिन्छ। त्यसपछि भोलि उड्नुभन्दा पहिले फेरि रातभरिमा के भयो कि, कहीँ चरा ठोक्यो कि, ढुङ्गा उडाएर लाग्यो कि, कसैले हानिदियो कि, हुनसक्छ नि, जे पनि हुनसक्छ, त्यो होल रातभरि जे हुनुहुन्छ। त्यो हुँदाखेरि पनि बिहान चाहिँ वाक अराउन्ड चेक भन्छ, भिजुअल इन्सपेक्सन भन्छ, पाइलटले गर्छ, इन्जिनियरले गर्छ, टेक्निसियनले गर्छ। यो सबै गरिने। अनि फेरि 3 monthly check, weekly check, monthly check होइन, 6 मन्थली चेक, अनि सिएफए इन्सपेक्सन, यी विभिन्न खालका इन्सपेक्सन चेन्ज हुने हामीले मेन्टेनेन्स हिसाबले मैले के भन्नुपर्छ, म एउटा मेन्टेनेन्स इन्जिनियर पनि भएको नाताले यो प्रोफेसनल इथिक्सलाई पनि त्यस्तो नराम्रो काम गरौँ भन्ने मैले दिँदैन क्या। एउटा डक्टरले तपाईँ डक्टर, म डक्टर भएँ, तपाईँ मेरो दुश्मन हुनुभयो, तर त्यो बेला मैले त यसलाई त मारिदिन्छु सोध्दैन क्या, यसलाई बचाइदिउँ भन्ने खालको भन्छ। भनेपछि यो प्रोफेसनल इथिक्स एउटा चाहिँ टेरोरिस्टमको सोच भयो भने बेग्लै कुरा, त्यो टेरोरिस्ट नै भइहाल्यो, टेरोरिस्ट नै भइहाल्यो। अदरवाइज एउटा प्रोफेसनल इथिक्सले चाहिँ त्यस्तो नचाहिने पनि काम गर्दैन। त्यही भएर अनएयरवर्दी जहाजलाई उडाउनु पनि मिल्दैन, उडाउनु मिल्दैन। मलाई लाग्छ हिजोको जहाज पनि एयरवर्दी नै थियो, उड्न योग्य नै थियो होइन। त्यही भएर इन्जिनियरले पनि त्यसलाई सर्टिफाई गर्नुभयो, प्रिफ्लाइट गर्नुभयो, अनि पाइलटले पनि त्यसलाई okay I can fly this aircraft भनेर उहाँले चाहिँ एक्सेप्ट गर्नुभयो। त्यसको पश्चात मात्रै फ्युल स्युल हालेर सबै गरेर जहाज उडेको हो। अब भवितव्य हुनसक्छ त्यसको अलिक भित्र सबै ठिक हुँदा हुँदै पनि ल त्यसको इन्जिनभित्र गएर कोरोजनले बढी बिग्रिसकेको थियो कि, अथवा मेकानिकल फेलर भएको हो कि, अथवा पाइलट आफै पनि बिरामी भएर जबरजस्ती गइरहेको थियो कि, अथवा घरमा अर्को टेन्सन पनि थियो कि, होइन भन्नुहोस् न, जे पनि हुनसक्छ नि।
तपाईँ यो सेक्टरकै एउटा विज्ञ व्यक्तित्व पनि हुनुहुन्छ, साथै स्पष्ट वक्ता पनि हुनुहुन्छ होइन। तपाईँ क्लियरली भनिदिनुहोस्, तपाईँले जे जे टर्म्सहरू अहिले भन्नुभएको छ नि, जस्तो विकली चेकको कुरा होला, कुदाएर ल्याएपछि बेलुका चेकको कुरा होला, अथवा 5 इयर्समा गर्नुपर्ने त्यसका हुन्छ नि चेकिङको कुराहरू होला होइन, यी साँच्चीकै लिखित रूपमा मात्रै भएको छ अथवा त्यो सिस्टमेटिक रूपमा मात्रै भएको छ कि व्यवहारमा पनि भएको छ त्यहाँभित्र?
अब यस्तो हेर्नुहोस्, अब मैले मेरो आफ्नो एक्सपिरियन्स, म नेपाल एयरलाइन्सको नेपाल सरकारको स्वामित्व संस्था भएको हुनाले त्यहाँ चाहिँ त्यस्तो केही पनि हुँदैन। अब हुनसक्छ नेपाल एयरलाइन्स गभर्मेन्ट संस्था भएको हुनाले एउटा मलाई कम्पनी चेन्ज गर्नु पऱ्यो, मैले चेन्ज गरिदिइसक्यो। तर प्राइभेट एयरलाइन्समा हाई कस्टमा चाहिँ एउटा इभन बोल्टको $2000 पर्छ, त्यो $2000 थियो नि यसलाई मिलाउनु त भन्ने खालको त्यस्ता घटनाहरू पनि नघटेको होइन, होइन त्यस्तो हुनसक्छ। किनभने त्यो बिजनेस अर्गनाइजेसन हो नि। जस्तै नेपाल एयरलाइन्स त पब्लिक वेलफेयरको लागि गरेको संस्था हो भने यिनीहरू चाहिँ पैसा कमाउनु गरेको।
हो हो,
एउटा प्रोफेसनल बिजनेसम्यानले गर्ने व्यवहार र एउटा चाहिँ म प्योरली पब्लिकको लागि काम गर्छु भने फरक हुन्छ नि होइन। त्यो नहोला भन्न म सक्दिनँ। त्यो त्यसैको लागि मैले अघि नै भने नि, त्यहाँ स्पेसल्ली सिभिल एभिएसन अथोरिटीलाई सर्भिलेन्स राम्रोसँग गर्नु पऱ्यो, त्यसको फाइनेन्सियल अडिट गर्नु पऱ्यो, टेक्निकल अडिट गर्नु पऱ्यो त्यसको होइन। तपाईँको भएको छैन कारवाही गर्नु पऱ्यो, किन भएन भने अब त्यसलाई ओभरलुक गरेर भइरहेछ भनेर त्यसैको सानो सानो निजी कुरामा आफू चाहिँ इन्फ्लुएन्स भएर काम गरेको भए they know it that this I don't know, the person who knows he knows, I don't know.
भएको छैन भने कारबाही गर्नु।
That's why के भन्नुहुन्छ भने नि, हामीले यी कुराहरूलाई अलिकता परिवर्तन गर्नुपर्छ, मान्छेले सोचाइलाई चेन्ज गर्नुपर्छ। अब यसले ग्लोबल नै चेन्ज भइसक्यो नि, होल थिङ्स is gone, IT भएको जमाना आइसक्यो हेर्नुहोस्। अहिले तपाईँले मैले बोलेको सेम will come हुँदा एआईले गरिदिन्छ भनेपछि यसो होल थिङ is different. अहिले आजको 20 वर्ष अगाडि गएर अहिलेको छ scenario is very big huge change भइसक्यो होइन। त्यही भएर त्यही हिसाबले जसरी यो टेक्नोलोजीमा हाइटेक जमानामा यो चेन्ज भइरहेको छ नि, त्यही हिसाबले यहाँको पोलिटिकल लिडरको मेन्टालिटी चेन्ज हुनु पऱ्यो, कुरा बुझ्नु, सिभिल एभिएसन अथोरिटीको मेन्टालिटी चेन्ज हुनु पऱ्यो, यहाँको टेक्निकल पर्सनलको मेन्टालिटी चेन्ज हुनु पऱ्यो, एटिच्युड चेन्ज हुनु पऱ्यो होइन। जबसम्म यस्ता कुराहरू चेन्ज हुँदैन, त्यहाँको ओनरको पनि चेन्ज हुनु पऱ्यो। These are my staff, यिनीहरूले काम गर्दा मैले मेरो जहाज उडाइरहेको छु, मैले खाइरहेको छु, मैले पालिरहेको छु, मैले इन्कम गरिरहेको छु, तिनीहरूले त्यो सोच्नु पऱ्यो।
हो,
If they think these are my all servant, they are my slave भन्ने भने nobody can do it. त्यस भएर
होइन होइन, यो इस्यु एकदमै सिरियस छ है। किनभनेदेखि अहिले हेर्दाखेरि यहाँ दुई चारजना, अब 17-18 जना बिते होइन, अहिले उनीहरूको परिवारलाई एकदमै गाह्रो परेको अवस्था छ, हामीलाई देख्दाखेरि पनि एकदमै गाह्रो छ होइन।
एक्ज्याक्टली
तर 2-4 दिन आउँछ फेरि सेलाउँछ, फेरि अर्कोपल्ट त्यस्तै हुन्छ। तपाईँले भने जस्तै कमाउनेले कमाइराखेको होला अथवा उनीहरूको आफ्नो सेक्टर होला, आफ्नो व्यवस्था अनुसारले अगाडि बढिराखेको होला, तर यसलाई सिरियसली नलिँदाको अवस्थासम्म, जबसम्म तपाईँले भने जस्तै जबसम्म मान्छेको मेन्टालिटी चेन्ज हुँदैन होइन, एउटा प्रपर वेबाट जानुपर्छ भन्ने खालको कन्सेप्ट आउँदैन, तबसम्म त यो घटना त दोहोरिराख्ने भयो नि त।
आउँदैन डेफिनेटली।
अनि जनताले एउटा सेवा सुविधा पाउँछु भनेर छिटो छरितोको लागि र त्यस्तै गरेर हुन्छ नि उनीहरूले हाई अमाउन्ट पे गरेर गएको हुन्छ नि त, गाडीको भाडा र त्यसको त कम्पेयर गर्दा त धेरै नै हुन्छ होइन।
मैले एक्ज्याक्टली हो,
सहुलियतको लागि चढ्दाखेरि आफ्नो काल निम्त्याउनको लागि चढेको होइन नि, त्यहाँ जनतालाई एउटा मार्ने पासो जस्तो त बनाउन मिल्दैन नि त।
एक्ज्याक्टली हो नि,
त्यो कारणले गर्दा पनि आज हामीले यो विषयमा डिस्कस गर्न आवश्यक छ क्या।
हो एक्ज्याक्टली।
त्यहाँभित्र होइन के के कुरा कमी कमजोरीहरू छन् जसले गर्दाखेरि यसरी बारम्बार यो खालको घटनाहरू चाहिँ दोहोरिरहेको छ।
होइन, अब यो त्यो त भनिहालेँ नि मैले, सबभन्दा पहिले त अघि मैले भनेको थिएँ these are the major things होइन। अब पहिले एटिच्युड, बिहेभियर र mentality from root to top, top to root, मैले यसलाई धेरै एक्सप्लेन गर्नु परेन।
हो हो
तर लिडरसिपदेखि लिएर एउटा वर्करसम्मकोमा त्यसलाई पहिले attitude, behaviour, thinking level change गर्नु पऱ्यो। जबसम्म चेन्ज हुँदैन तपाईँको यस्तो एक्सिडेन्ट त फेरि पनि हुन्छ नि। जस्तो तपाईँ जो 72 सालमा जुन भैँचालो आयो नि, सबै त बाहिर त्यो पालमुनि गएर सुत्यो नि कति दिनसम्म त, कोही बाहिर आएन नि।
हो त, हो
अब भोलि पनि अब फेरि मान्छेले बिर्स्यो होइन, बिर्स्यो नि, सबै 4 तला बस्छ, 10 तला बसिरहेको छ भने this Thing is going on.
हो,
त्यसै कारणले त्यसको लागि करेक्सन गर्नलाई अहिले पछिल्लो त्योमा इन्जिनियरिङबाट नगरपालिकाले के गर्यो भने मिनिमम पनि 7.5 को रेक्टरको चाहिँ जग खन्नुपर्छ भने एउटा पोलिसी बनायो नि त, होइन? त्यसलाई उनीहरूले हेडचेक गरेको छ नि भनेपछि त्यस्तै किसिमले अब एकचोटि दुईचोटि तिनचोटि एक्सिडेन्ट भएको त होइन, यो पटक पटक भएर हरेक वर्षमा एकचोटि दुईचोटि क्र्यास भइरहेको छ हेर्नुहोस्।
हो हो हो, बारम्बार भइसक्यो।
जसको कारणले गर्दा नेपालकै लागि पनि अहिले युरोपियन युनियनले आफ्नो सेफ्टी लिस्टबाट हटाएको छैन। अनि हामीलाई दुर्भाग्य हो नि त, नत्र अहिले हाम्रो जहाज युरोपमा उठ्थ्यो होला।
हो नि,
आजभन्दा झन् 25-30 वर्ष अगाडि तपाईँको चाहिँ युरोपमा जहाज उठ्थ्यो, जर्मनीमा जहाज उठ्थ्यो, फ्र्याङ्कफर्टमा उठ्थ्यो होइन, त्यसपछि लन्डन जान्थ्यो, पेरिस जान्थ्यो। अहिले त्यो जहाज कहाँ छ त? भनेपछि that means हाम्रो प्रोग्रेसको कुरा गर्ने हो भने we are in diminishing, we are descending the progress.
हो त।
Ascending हुनुपर्ने ठाउँमा we are descending, just opposite. Because of what? Because of all this reason that I already told you. सबैको देश बनाउँछु भन्ने व्यक्तिहरूको पनि त केही हुनु पऱ्यो नि, सोच हुनु पऱ्यो नि, होइन? देश बनाउनु भन्ने मैले सोच राख्नु पऱ्यो र म देशमा पार्टिसिपेट गर्छु भन्ने सोध्नु पऱ्यो। जस्तो कि यो संस्था भएन भने म कहाँ जाने भन्ने सोच्ने होइन, यो संस्थामा मैले काम गरेँ भने म कहाँ जाने भन्ने सोध्थेँ, मेरो संस्था कहाँ जान्छ, यो देशमा मैले राम्रो काम गरेँ भने मेरो देश कसले चलाउँछ भने त्यस्तो खालको सोच्नु पऱ्यो क्या। यो भएन भने म कहाँ जाने, त्यो त स्वार्थीनेस भयो। म भएन भने देश कसले चलाउँछ, म भएन भने राज्य कसले चलाउँछ, म भएन भने संस्था। जबसम्म त्यस्तो खालको मैले गर्नुपर्छ भन्ने भावना आउँदैन नि तबसम्म मलाई लाग्छ यो एक्सिडेन्ट, अब यसलाई त एक्सिडेन्ट त करेक्सन गर्नै पर्छ। हेर्नुहोस्, यो पटक पटक यसरी भयो भने अहिले भर्खर भर्खरै युरोपियन युनियनले चाहिँ अहिले हाम्रो क्याप्टन प्रदीप अधिकारी, त्यहाँ प्रदीप अधिकारी हुन्छ सिभिल एभिएसनको, उहाँले केही गर्छु भन्दै हुनुहुन्थ्यो होइन। अब गर्छु भन्दा भन्दै पनि भाग्यले साथ दिइरहेछन् उहाँलाई। कहिले हेलिकप्टर क्रास हुन्छ, कहिले फिक्स विङ क्रास हुन्छ, कहिले फेरि अर्को क्रास भयो, उहाँले चाहनुहरू पनि काम गर्नु सक्नु भएन होइन। अब उहाँको कति कुरा छ उहाँलाई थाहा होला होइन, that so far मैले त्यहाँ बस्दाखेरिको भएको कुरालाई मैले यहाँलाई भनेको। त्यही भएर यी चिजलाई सबैलाई चाहिँ हामीले ओभरकम गर्दै यसलाई करेक्सन गर्दै गएनौँ भने यस्तो घटनालाई फेरि नघट्ला भन्न सकिँदैन।
ओके, जुन किसिमले अहिलेसम्ममा हाम्रो 75 वर्षीय इतिहासमा भनौँ न होइन, विमानको चाहिँ 75 वर्षीय इतिहासमा अहिलेसम्म टोटल 964 जनाको मृत्यु भइसकिसकेको छ होइन।
हजुर, हो।
सो यसलाई हेर्दाखेरि कुन रूपमा लिन सकिन्छ, जस्तो इन्टरनेसनल लेभलमै यसो कम्पेयर गर्दाखेरि चाहिँ?
इन्टरनेसनल लेभल के यस्तो छ कि अब हामीहरूको मैले अघि तपाईँलाई थोरै हाम्रो मेन कुरो त जति पनि नेपालमा त्यो क्र्यास भइरहेका छन् मोस्टली जियोग्राफिकल रिजन। अब मैले देखाउँ डाँडामा ठोकिने छ, बाहिर त्यो डाँडाहरू केही पनि छैन, त्यो भयो ठुल्ठुलो high tower high rise building होला, ठुलो डाँडा त छैन, त्यहाँ ठोकिने कुरै भएन। अनि वेदर पनि त्यहाँ छ, एयरपोर्टमा राम्रो फ्ल्याट रनवेमा छ। हाम्रो त स्टल फिल्ड छ हेर्नुहोस्। स्टल फिल्ड भन्नाले short take off and landing, छोटो एयरपोर्टमा छोटो लेन्थ भएको एयरपोर्टमा जहाज टेक अफ गर्ने ल्यान्डिङ गर्नुपर्ने, जो डोल्पा जुम्ला हुम्ला जस्तो संसारको सबभन्दा डेन्जरस एयरपोर्ट भनेर चिनेको लुक्ला होइन।
हो
अब त्यहाँ कसरी जाने, एप्रोच गर्ने कस्तो गाह्रो छ, एकातिरबाट मात्रै टेक अफ गर्न सकिन्छ, अर्कोतिरबाट ल्यान्डिङ मात्रै गर्न सकिन्छ। त्यस्तो स्थितिमा के छ भने हामीहरूको एउटा जियोग्राफिक रिजनले पनि हामीलाई अलिकता धेरै फ्याटलिटी केसहरू, एक्सिडेन्ट केसहरू बढेकै हो पहिलो कुरो। दोस्रो कुरो यहाँ मैले देख्छ अहिले जति पनि यो अब त्यो किन भयो त भन्दाखेरि पाइलटहरूको ल्याक अफ नलेज र ओभर कन्फिडेन्स। अब त्यहाँ वेदर ठिक छ त्यहाँ उड्नु भएन त जबरजस्ती अघिल्लो उड्यो म किन नउड्ने। नम्बर 2। नम्बर 3 प्राइभेट एयरलाइन्सको प्रेसर, त्यो गइसक्यो त्यहाँ किन जाने भन्ने एउटा फेरि। अनि अर्को कुरो त्यो उनीहरूले कम्पिटिसनले पनि त्यो जाने भयो। अनि तेस्रो कुरो मोनिटरी भ्यालु, जुन स्यालेरी दिन्छ स्यालेरीमा एउटा टेकअफको एउटा ल्यान्डिङको यति पैसा, यति आवर्सको यति पैसा भने दिएको छ कि। अब मैले चाहिँ वेदर ब्याड वेदर पनि मैले उडेँ भने आज चाहिँ मैले 8 घन्टा मैले लग गर्न पाएँ भने त मेरो 8 छको 48 48,000 मैले कमाउनु पाएँ भन्ने त्यो सोच भयो।
हो
फाइनेन्सियली पनि उसलाई प्रेसर दिएर आउँछ। त्यो बेला यो किसिमले यस्ता खालको मैले अस्ति यस्तो खालको के लाग्छ भने इभेन त्यो फ्लाइङ आवर्स बेसी पनि पैसा दिनु हुँदैन, फ्ल्याट रेटमा पैसा दिने, आएन भने उसलाई कारवाही गर्ने होइन। आवर्स बेसी पनि गर्नु हुँदैन, आवरमा लोभिने भयो, ल्यान्डिङ बेसीमा पैसा दिनु भयो, ल्यान्डिङमा लोभिने भयो।
हो
हाम्रो त गरिबी देश छ नि त आखिर, हाम्रो जति देख्नु भएको छ कतिपय मान्छेहरू दिनको हजारौँ मान्छेहरू चाहिँ त्यही पैसालाई विदेशी गएको छन् यहाँ होइन, पैसाको लागि गएको नि, कुनै रहरले गएको होइन, स्वास्नी छोराछोरी परिवार देश छोडेर कसलाई जानु मन लाग्छ होइन।
हो हो नि,
यहाँ कतिपय पाइलटहरू हामीलाई पनि कति सिटामोलै खाएर उड्यो हुँला, मलाई दुई पैसाको लोभ भयो नि होइन।
हो त।
त्यो हिसाबले के हुन्छ भने अलिकता स्पष्ट रूपमा भन्नुपर्दाखेरि यी सबै चिजलाई ओभरअल रूपमा हेरेर करेक्सन गर्दै गयो भने हुने हो, होइन भनेदेखि चाहिँ गाह्रै छ नेपालको कन्टेक्स्टमा।
तर हिजोको जुन दुखद घटना भयो त्यसमा त्यो अलिकति अचम्म जादुमय तरिकाले जुन पाइलटलाई चाहिँ अहिलेसम्म स्वास्थ्य अवस्था अलिकति राम्रै छ, तपाईँले अघि पनि भनिहाल्नुभयो होइन, डाक्टरसँग पनि उहाँले कुराकानी गरिराख्नु भएको छ भनेर, यो कतिको सम्भव हुन्छ यो?
अब यो चाहिँ मलाई आफैले it's very miracle. Job even तपाईँको कारमा अहिलेको नयाँ सबै गाडीहरूमा पनि के छ भने त्यो एयर ब्याग राखेको हुन्छ नि, इभेन अगाडि एक्सिडेन्ट ठोक्यो भने सर्टेन इम्प्याक्ट गर्ने बित्तिकै, सर्टेन इम्प्याक्ट गर्ने बित्तिकै त्यो ब्याग इन्फ्लेट हुन्छ र चेस्ट बचाउँछ, टाउको बचाउँछ।
हो, एक्सिडेन्ट ठोक्यो भनेदेखि सडनली आइहाल्छ।
तर त्यो सिस्टम त जहाजमा छैन।
छैन।
अब हेड अन कोलाइजन, सिधै जहाजको नोजले नै कोलाइड गरेको छ त्यो उसमा, त्यो के भन्छ त्यो ट्याङ्करमा एउटा कन्टेनर छ रहेछ त्यहाँ गरेको हुनाले अब त्यस्तो स्थितिमा उहाँ कसरी उछिटिनु भयो, के भयो, that is very miracle होइन। त्यो त भाग्यले साथ दिएको मात्रै भन्नु पऱ्यो। हामी त अब हिन्दू धर्मावली भएको हुनाले अब अन्त विभिन्न धर्मलाई त के कुरा गर्नु, हामीले एउटा भगवान्प्रति आस्था राख्ने भएको हुँदाखेरि अब भगवान्ले बचायो भन्ने बाहेक अरू त्यसको अरूको यसको एन्सरै छैन।
हो, यो हुन नसक्ने कुरा भयो होइन?
यो हुनै सक्दैन, हुनै नसक्ने कुरा, हुनै नसक्ने कुरा।
तपाईँलाई पनि अचम्म लाग्यो होला त्यो देख्दाखेरि।
अचम्मै लाग्यो एकदम, त्यस्तो त हुनै सक्दैन। त्यस्तो पहिले पनि यस्तो घटना घटेको छ। कहिले एकचोटि जापानमा धेरै पहिले एउटा 747 क्र्यास हुँदाखेरि एउटा बच्चा मात्रै सिधै तल खसेर बच्चा बाँचेको छ। यस्ता इन्सिडेन्ट चाहिँ हुन्छ हेर्नुहोस्, नभएको होइन। This is हजारौँ लाखौँमा हुने कुरालाई ए काइन्ड अफ हेर्नु मिराकललाई राख्नु पर्यो यसलाई।
ओके, अब हामी अन्तिम अन्तिममा छौँ होइन? यही घटनालाई लिएर आइन्दादेखि यस्तो घटना नहोस् भन्नको लागि तपाईँले धेरैवटा पोइन्टहरू पनि बताइसक्नुभयो, के के कुरामा सुधार गर्नुपर्छ भन्ने कुराहरू पनि होइन? के भन्न चाहनुहुन्छ अरू?
अब यस्तो हो, मैले यसलाई भन्नुपर्ने के छ भने सबभन्दा पहिले पोलिटिकल लिडर्सहरूले अलिकति आफ्नो अलि सोचलाई चेन्ज गर्नुपर्छ हेर्नुहोस् त्यो होइन। सबै ठाउँ इम्पोज गर्नु भएन, right person in the right place हुनु पऱ्यो। त्यसको चाहिँ मेरो मान्छे तेरो मान्छे भने त्यो क्यापेबल मान्छेलाई राइट ठाउँमा राख्नु पऱ्यो होइन। फर्स्ट फेज त्यो हुनु पऱ्यो होइन। यो मेरो मान्छे हो, यो मेरो पार्टीको मान्छे हो, यो मान्छे भन्नु भएन। त्यो जुनैसुकै पार्टीको मान्छे हो भने त्यो काम गर्ने पार्टीको मान्छे हो, त्यो कामी हो, त्यो काम गर्छ मान्छेले। त्यसलाई पार्टीगत हाबी, त्यो पार्टीगत हाबी गर्नै हुँदैन।
पार्टीगत हाबी हुन्छ त्यहाँभित्र
पार्टीगत छ, त्यो पार्टीगत हाबी त्यहाँ कहाँ गर्नुपर्छ भन्दाखेरि जहाँ पोलिटिकल फिल्डमा जहाँ चुनाव लडिन्छ त्यहाँ पार्टी छुट्याउनु पर्यो।
छ, त्यो भित्र चाहिँ छ अहिले चाहिँ। हो, त्यो त जनतालाई सेवा दिनलाई
यो मेरो पार्टीको जनतालाई सेवा दिने कुरो, मेरो पार्टीले सेवा गर्नुपर्छ भन्ने सोच चाहिँ त्यो डेफिनेटली राख्नुपर्छ। म पनि भोलि पोलिटिकल लिडर भएको अवस्था मैले गर्ने त्यही हो, मेरो पार्टीलाई मैले गर्नुपर्छ। तर ब्युरोक्रेसीमा के छ, यो मेरो पार्टीको मान्छे हो, यो यसको मान्छे, त्यो गर्नु हुँदैन। किन उसको ब्रेन युज गर्ने हो नि, उसको पार्टी युज गर्ने हो नि। त्यो पार्टी गर्ने हो भने त्यो पार्टीको हेर्ने हो भने होला पार्टीमा फिल्डमा पठाइदिनु पऱ्यो होइन। ब्युरोक्रेसी त्यो एउटा गर्नु भयो परेन, गर्नु हुँदैन होइन। पोलिटिकल इन्फ्लुएन्स हुनु भएन एउटा कुरो। दोस्रो कुरो अहिले एभिएसनको विषयमा जुन जुन क्र्यास भइरहेको छ होइन, हुन त अब अहिले अस्ति त्यो जहाँ त्यो दुईवटा बस त अहिलेसम्म फेलै पारेको छैन, यस्तो घटना भइराखेकै हुन्छ होइन।
फेलै पारेको छैन हो नि।
अब त्यसलाई पनि छानबिन गर्ने भइरहेकै होला। अब यसलाई चाहिँ एभिएसन सेक्टरलाई जहिले पनि के भन्छ भने इन्टरनेसनल सिभिल एभिएसन आइकाओले यसलाई गभर्न गर्ने भएको, त्यसलाई कन्ट्रोल गर्ने भएको, त्यसको नियमहरूले कन्ट्रोल गर्ने भएको, रिक्वायरमेन्ट हुने भएको, त्यस्तै इयासाले होइन युरोपियन एसोसिएसन अफ एसोसिएसनले पनि यहाँ गभर्न गर्ने भएको हुँदाखेरि उनीहरूले गरेको चाहिँ जति पनि रिक्वायरमेन्ट छ त्यसलाई हामीले सिभिल एभिएसनले चाहिँ मान्नु पर्यो। अनि त्यो मानिसकेपछि सर्भिलेन्स सबै एयरलाइन्सहरूमा एकदम माइन्युटली सर्भिलेन्स गर्नु पर्यो। प्रपरली काम गरेको छ कि छैन त, सबै इन्जिनियर राम्रो छ भन्ने छैन नि, सबै पाइलट राम्रो छ न त सबैले 100% मार्क ल्याउँथ्यो होला नि। इभन पास मार्क भनेकै इभन इन्जिनियरहरूले पाइलटहरूले पास मार्कको 80% हो, 20% नलेज छैन नि, त्यो त फेल हो नि त्यो।
हो,
त्यही 20% भित्र परेर एक्सिडेन्ट हुने भयो नि त। त्यस्तो चिजलाई पनि करेक्सन गर्नुपर्ने।
हो,
100% we cannot search for the 100%, no one is 100% होइन। Even machine is not 100%, तपाईँ क्यालकुलेटर पनि रङ गर्न सक्छ होइन। भने जस्तै यसलाई हामीले 100% नै आउटकम खोज्नु हाम्रो मूर्खता हुन्छ हेर्नुहोस्। त्यसलाई मिनिमाइज गर्ने हो होइन। त्यो मिनिमाइज गर्नको लागि त्यसको सर्भिलेन्स गर्ने, हरेक कम्पनीमा गएर सर्भिलेन्स गर्ने, टेक्निकल अडिट गर्ने, अनि त्यसको चाहिँ फिजिकल स्ट्रक्चरहरू, फिजिकल फेसिलिटीहरू के को छ, त्यहाँ एयर कन्डिसनर राखेको छ छैन, लाइब्रेरी राम्रो छ कि छैन, त्यहाँको स्टोर राम्रो छ छैन, तिनीहरू प्रोपर चाहिँ ट्रेनिङ भएको छैन, अनि रिकरेन्ट ट्रेनिङ भएको छ कि छैन, यिनीहरू सबै चेक गर्नु पऱ्यो र उनीहरूले दिएको गाइडेन्सलाई हामीले अक्षरशः पालन गर्नु पऱ्यो। यी यस्तै चिज गर्दै जाने हो भने अनि बेला बेलामा चाहिँ बाहिरको एक्सिडेन्ट इन्भेस्टिगेसनमा त्यहाँ पठाउनु पऱ्यो। यहाँ त्यहाँ के छ भने घुम्न पठाइन्छ, यसलाई घुम्न पठाए मेरो मान्छेलाई $2 भने खान्छ, घुमेर आउँछ भन्ने खालको, उसले मलाई एउटा घडी ल्याइदिन्छ भन्ने सोचेर रमाइलो।
रमाइलोको लागि।
That is too bad. तपाईँ कन्ट्री नेसनलाई बनाउने हो, संस्था बनाउने हो भने चाहिँ त्यो सोचलाई छोड्नुपर्छ क्या। जबसम्म त्यो सोच नीतिकिटी कुरामा एकदम ग्रिडिनेस हट्दैन नि, तबसम्म त्यस्तो खालको सोच भएको संस्थाले, त्यस्तो खालको भएको सरकारले कहिले पनि काम गर्न सक्दैन।
ओके, हुन्छ। तपाईँको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अन्तिममा तपाईँको शुभचिन्तक दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हस् हस्, धन्यवाद गङ्गाजी। यहाँले मलाई मेरो भएको वर्षौँदेखिको एक्सपिरियन्स जुन छ, एक्सपर्टिज जुन छ, यहाँले मलाई यो तपाईँको टिभी मार्फत मलाई जुन यसलाई बोल्ने मौका दिनुभयो र जनतालाई जति जान्नु भएको थिएन, बुझ्नु भएको थिएन होइन, कति लेम्यान पनि हुन्छ, सबै एक्सपर्ट, फेरि एभिएसन आफैमा पनि कस्तो विषय भने भेरी हाइटेक विषय हो त्यो। त्यो सबै चिज मैले जनतालाई स्पष्ट रूपमा मैले उहाँहरूलाई बुझ्ने भाषामा मैले बोले जस्तो लाग्छ। यदि बोलिहालेको छ भने यसैले भइहाल्यो, यदि त्यस्तो भएन भने फेरि मलाई बोलाउनु होला। I will make it clear. जनताहरूलाई मैले मेरो भएको नलेजलाई म सेयर गर्न चाहन्छु र यो मृतक आत्माप्रति मेरो चित शान्ति कामना गर्दै र परिवारप्रति हार्दिक श्रद्धाञ्जली गर्दै र बाँच्नुभएका हाम्रा क्याप्टनहरूको शीघ्र स्वास्थ्यको लाभ गर्दै म यहाँसँग बिदा हुन्छु। धन्यवाद।
हस्, thank you so much.
हस्, thank you very much.